मार्छु भने देखा नि त, ल देखा नि त, ल ल देखा, देखा न भने मिडियामा देखा न, देखा न मिडियामा।
देखा न, देखा।
अदालत देखाउन सक्छस्, मिडियामा के देखाउँछस्?
किन अदालतले किन देखाउनु केस
कहिले देखाइस् त? अनि मिडियामा देखाउन सक्छस्? ल देखा नि त। म च्यालेन्ज, च्यालेन्ज, ओपन च्यालेन्ज, देखा ल। झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, बुझिस्? झुट बोल्न पाइएन। घाँटी त सुक्यो, छोरी गएदेखि रुँदा रुँदा घाँटी सुकिसक्यो। त जस्तो हो र, त जस्तो खाँदै हो र।
बच्चा निकाल देखा न। हो, हो, भन्छु, हो, हो, भन्छु। के भयो, के भयो त? किन छोडेर गइस् त? किन छोडेर गइस् त? किन छोडेर गइस् त अर्कासँग? हो? पैसासँग गयो त? के छोडेर?
देखाउन
गइस्, गइस्, गइस्। त किन बिच बोल? त किन बिच बोल? त को हो? त सानो त को हो?
छैन।
बच्चा निकाल, बच्चा निकाल, चालिस बच्चा निकाल। प्रुफ गरेर देखा न त, प्रुफ गरेर देखा के?
कसरी म मिडियामा आउँछु, आउँछ एक दिन मिडियामा।
प्रुफ गरेर देखा, ह्याप्पी छोरी, प्रुफ गरेर देखा। यति धेरै नाटक गर्छ यहाँ।
लाज छैन।
पाउँदैन
त राम्रो क्यारेक्टरको आइमा थिइस् भने बच्चा र बुढा घरमा
बच्चा निकाल्छु भन्नुभएको छ, निकाल्छु। यो मिडियाको भिडमा बच्चा तर्सिन्छ।
बच्चा निकालेपछि यसलाई मलाई राखेर, यसलाई मलाई राखेपछि बिचमा राख्नुपर्छ होइन? कसैको भन्छ त्यही त्यही थाहा हुन्छ। यसलाई मलाई राखेर थाहा हुन्छ।
हुन्छ, अहिले यो भिडमा बच्चा पक्कै पनि तर्सिन्छ, हामीले पनि भनिरहेको छौँ। ठिक छ।
यसले बच्चा बेचे हो है, बच्चा बेचेकै भन्छु म होइन। बेचेको पैसा लिन आउने ऊ यही हो। क्यामेरा खिच्नु चाहिँ यही हो, पैसा लिनु झोला बोकेर, दुईवटा झोला बोकेर है। 36 लाख लिन आउने यही हो।
मेरो एकाउन्टमा हालिदिएको थिइस्, कसलाई दिएको थिइस्? वारिस नामले खायो नि तैँले 6 लाख रुपियाँ त्यसलाई खुवाइस् नि त होइन? लाल लाग्दैन?
30 त पाइस्, 30 पाइस् होइन, घर बने होइन, घर बने होइन।
कसलाई खुवायो? तेरो पैसाले बनेको लाल लाग्दैन?
कसको पैसाले बन्छ त?
80 लाख रुपियाँ मेरो बहिनीले क्रेडिट कार्डले दिएको छ, बुझिस्?
तैँले कहाँबाट कमाइस्? कहाँबाट कमाइस्?
80 लाख ए मेरो बहिनीले तेरो हावादारी कुरा हेरिसके।
क्रेडिट कार्ड स्टेटमेन्ट देखा ल, मिडियाबाट देखाएको छैन मान्छु ल। ल देखा, देखा न, देखा ल, देखा न त, देखा न भने के देखा, स्टेटमेन्ट देखा।
80 लाख मेरो बहिनीले कमाएर तँलाई देखाउनु
क्रेडिट कार्ड स्टेटमेन्ट आउँछ नि त, आउँछ नि होइन, देखा नि त। हावा बोल्छ।
हेर हेर
किन त्यस्तो?
रियली थुक्क लाज।
थु तँलाई, थु, थु तँलाई साइलो, थु। बच्चा निकाल, बच्चा निकाल, निकालेर देखा न।
यो त अति भयो त।
के त हो? मैले पालेको, मैले पालेको, तैँले पाल्दिमा हुन्छ, तैँले पाएको भए हुँदैछ, पाइदिएमा हुन्छ। तँलाई लास्टमा त थु त साइलो।
ले चाहिँ गएर डिभोर्स दिन्छस् भने मेरो तेरो छोरी आएपछि तेरो छोरीलाई पाउँछेस्, तेरो छोरीलाई पाउँछेस्, मलाई सचिव किन दे भनेर बिचरालाई ब्ल्याकमेल गर क्या।
कागजमा के लेखाएको छ भने 36 लाख रुपियाँ दिएर बच्चा संरक्षणमा छोडेको होइन। ऊ चाहिँ त्यो बहिनी चाहिँ नेपालमा थिएन होइन, बहिनी चाहिँ नेपालमा थिएन।
किन भन्दाखेरि अब यदि उसले छोरीको माया थिएन भने सुरुदेखि क्लज किन राख्थे?
पैसा लिन आउने यही हो, पैसा लिन आउने यही हो, यसैले पैसा लिएर गएको हो होइन।
मेरो छोरीहरूलाई म नेपाल आएपछि भेट्नुपर्छ, मलाई गर्नुपर्छ, किन यहाँ थिएन नि त?
अब घर सर बनायो, दुनियाँ बनायो, सबै सक्यो। अब अहिले फेरि छोरी चाहियो। कुरा त्यति हो, कुरा त्यति हो है।
उसले वारिस नाममा राखेर चाहिँ किन गर्यो त भन्दा उहाँ भएको बेलामा यसलाई भित्रायो,
तपाईँहरूले बुझ्नु भने अब तपाईँहरूलाई डाउट लाग्छ भने म घर गएर कागजै देखाउँछु। कागजै छ, अदालतको कागज छ है, अदालतको कागज छ।
भित्राइसकेपछि अब यसलाई त जेल
यही हो मेन, मेन यही हो, मेन यही हो। पैसा लिन आउने, पैसा बोकेर झोला बोकेर आउने यही हो। फोटो खिच्नुहोस् यसको, यही झोला बोकेर आउने यही हो। अपहरण भनेको यही हो, अपहरण स्टाइल यही हो। आफ्नो बच्चा बेच्न आउँदाखेरि हामीले के गरेका छौँ यहाँ? हुन्दङ्गा गरेका छ, केही पनि गरेका छैन। बच्चा निकालेर एकचोटि भेटौँ भन्दाखेरि नदिने भनेको अपहरण स्टाइल भनेको यही हो। ल हामीले देखाउनु खोजेको यही हो। खै बच्चा निकालेको, बच्चाको इन्ट्रेस्ट खोइ, बच्चाको मानव अधिकार खोइ? बच्चा एकछिन बच्चा किन निकालेन भन्दाखेरि बच्चा यहाँ हामीसँग आउँछ भनेर ननिकाले हो। बुझ्नुभयो तपाईँहरूले? यति हो कुरा, हामीले देखाउन खोजेको कुरा यति हो। बच्चा किन निकालेन भन्दाखेरि उहाँ गेटबाट लाइभ गरेर बसिरहेको छ, तर बच्चा निकाल्न सक्दैन। किन भन्दाखेरि बच्चा निकाल्यो भने दौडेर आउँछ, रुन्छ, कराउँछ, लिएर जान्छन् भनेर ननिकाले हो। बच्चाको मानव अधिकार गयो यहाँ, बच्चाको अधिकार कहीँ पनि भएन, बच्चाले कहीँ सुख शान्तिसँग बाँच्न पाएन। यही देखाउन खोजेको तपाईँलाई। भर त्यही उ त्यो कालो गेट, ल निकालेर देखाओस्, च्यालेन्ज गरिदिन्छु म
अहिले च्यालेन्ज ल
है। ल आउनु, यही हो सर है, सबैले यही हो, घर यही हो, घर यही हो, बच्चा यहीँभित्र छ होइन सर। बच्चाको बाउ म हो। यहाँ भेट्न आउँदाखेरि हामीले हुन्दङ्गा गरेर आएको होइन, पुलिस बोलाउने कारणै थिएन। हामी भेट्न आएको तपाईँहरूसँग हामीले खुल्लम खुल्ला के भन्यो भने बच्चाको के छ कसो छ बुझ्नुहोस् भनेर आएको हो होइन। बच्चा निकालेको छैन, बच्चा निकालेर एकचोटि सोध्नुहोस् तपाईँले। मैले भने यति हो, हामी केही बोल्दैनौँ अरू। बच्चालाई निकालेर एकचोटि सोध्नुहोस्, बच्चा खुसी छ कि छैन होइन, बच्चा ह्याप्पी छ कि छैन, बच्चा कहाँ बस्न चाहन्छ, जुन न्यायालयले गर्न सकेन। अनि यो हेर्नुहोस् यहाँ पुलिसको अगाडि लाइभ भन्ने यो साजन विक्रम कार्की पुलिसको अगाडि बसेर लाइभ भन्ने है, यो पाउँदैन खास। यो मिडिया हो, यो मिडिया होइन नि। ल सर, मैले अब तपाईँहरूलाई जिम्मा दिएँ, मेरो बच्चा बोलाउनुहोस्। हामीले भने कति सत्य हो कति गलत हो, बच्चा बोलाएर कुरा गर्नु।
राम्रो इन्टेन्सन आउने मान्छेले यसरी बच्चा यसरी
तपाईँहरूको राम्रो इन्टेन्सन भए फोन उठाउनु सक्नुहुँदैन, फोन किन नउठाएको? हामीलाई माया हुँदैन बच्चाको?
मैले भेटाउँछु भनेको छु, उहाँलाई सोध्नु।
बच्चाको माया हुन्छ कि हुँदैन हामीलाई?
मैले भर्खर बच्चा लिन, बच्चा खाजा खाँदैछ, म नगराउनु तपाईँ बेसी बिचमा है।
फोन नउठाएपछि हिजो बेलुका कल गरेको होइन? हिजो होइन, हिजो बेलुका कल गरेको होइन?
तपाईँको कल रिसिभ गर्न मलाई कर छैन।
फोन किन नउठाउनु भयो? मेरो ल
हजुरबाको कल रिसिभ गरेको छु, उहाँसँग कुरा भएको छ, उहाँलाई म अहिले बच्चा भेटाउँछु भनेको छु। खाजा खाँदैछ, खाजा खाँदैछ, बच्चा आउँछ, भयो।
हजुरबाको कहिले कल रिसिभ गर्नुभयो? होइन, हजुरबाको कहिले कल रिसिभ गर्नुभयो भने त तपाईँले मेसेजको रिप्लाई गर्नुभयो?
यो व्यर्थको मिडिया ल्याएर केही पनि हुनेवाला छैन।
तपाईँले मेसेजको रिप्लाई गर्नुभयो भन्नु त?
जे पाए त्यही भनेर मिडियामा जानु भएको छ, अपहरण गरेर पैसा खाएर के अरे के अरे, अदालतले सबै पेपर हेरेको छ, कसले के गरेको छ सबै प्रुफ छ।
त्यो त मिडिया साथीहरूले गरिहाल्छ नि होइन?
यो होइन कानुनी रूपमा हारेपछि मिडियामा जानुभएको।
त्यो होइन, त्यो त मिडिया साथीहरूको जिम्मा हो होइन?
अह, डराउनेवाला
हामी
गुन्डा केटा लिएर आउने आफूहरू हुल्दुङ्गा गर्ने आफूहरू, महिला आयोग गरेर बुझे हुन्छ तपाईँहरूले।
छुइनँ, आमाले न्याय पाएको छ, तपाईँहरू पनि आमाको मुखबाट जानु भएको छ।
म यहाँ
हामीले एकतर्फी कुरा सुनेका छौँ, हामी तपाईँहरूको कुरा सुन्नको लागि आएको।
एकदम
मेन कुरा एकतर्फी कुरा सुनेर हामीले डिसाइड
ठिक भन्नुभयो,
तर नि सुन्नु है, एउटा कुरा है, सुन्नु ल, एकछिन एकछिन सुनिदिनुहोस् न।
गर्न मिल्दैन। तपाईँले राम्रोसँग कुरा गरिदिनुहोस् न।
सुन्न आउनुभएको है, बच्चा यहाँ छ हो, आमाको जिम्मा अदालतले दिएको छ, त्यही अनुसारले लिएर आयौँ। मिडियामा बेकारमा अपहरण भयो अरे, पैसा खाएर दुनियाँ कुरा आएको छ, which is रङ है, एकदम कम्प्लिटली रङ हो। किनभने न्यायालयले कहिले पनि एक पक्ष त्यसै लिँदैन। न्यायालय भनेको राइट एन्ड रङ छुट्याउँछ। अहिलेको डिसिजन होइन, 4-5 महिनापछि अध्ययन गरेर आएको हो है।
डबल ग्रेजुएट।
I'm not like stupid है, म पनि एजुकेटेड हो, मास्टर्स ग्रेजुएटेड हो, म मेरो छोरीको टेक केयर गर्न राम्रो जान्दछु। तर उहाँले एकहोरो मलाई धम्कीको टेस्ट बनाउनुहुन्छ। हिजो मिडियामा के के राख्नुभयो, अहिले पनि मिडियाको मान्छे बोलाउनु भयो। मलाई डर छैन, हेर्नु, I'm not wrong.
अनि सुन्नुहोस् न, आज चाहिँ छोरीलाई स्कुल किन नपठाउनु भएको? इक्जाम चलिरहेको रहेछ नि त, हामी स्कुल गएर बुझ्दाखेरि है।
होइन, छोरीलाई अहिले होइन, छोरीलाई अहिले एकदमै सन्चो छैन, मेन्टल टर्चर परिरहेको छ, उठ्न मानेन बिहान। मैले हिजो सरलाई पनि फोन गरेर कुरा गरेँ, आज होइन हिजो कुरा गरेको थिएँ, सर यस्तो यस्तो भइरहेको छ प्लिज।
त प्रिन्सिपलले त भन्नु भएन, प्रिन्सिपलसँग हामीले अन्तर्वार्ता गऱ्यौँ।
होइन, प्रिन्सिपल होइन, नरहरि सरसँग मैले हिजो कुरा गरेको, उहाँले एक्जाम छ भन्नुभएको थियो। सर है, प्रिन्सिपल होइन, मलाई जसले फोन गर्नुभयो नि, मलाई जसले फोन गर्नुभयो मैले उहाँसँग कुरा गरेको, नरहरि सर हुन्छ, उहाँसँग मैले कुरा गरेँ, सर म हजुरहरूसँग सम्पर्क गर्छु, के भएको छ म कुरा गर्छु, केस भएको छ।
इक्जामै छाड्ने भएपछि त प्रिन्सिपललाई खबर गर्नु पऱ्यो नि, सामान्य टिचरलाई खबर गरेर त भएन। अनि ऊ सरलाई खबर गरिसकेपछि ऊ सरले त प्रिन्सिपललाई खबर नगरे हो कि प्रिन्सिपलले थाहा नपाएको हो कि होइन?
त्यो सरको कुरा हो, म कसरी थाहा हुन्छ? त्यो सरलाई गएर सोध्नु पऱ्यो नि हजुरहरूले। सरलाई मैले कन्ट्याक्ट
यहाँ सुन्नु, तपाईँले स्कुलको कुरा मात्रै भन्दै हुन्छ कि जब
अब होइन, किनभने 2 इयर्स भयो नि त ग्याप भएको। म क्यानाडा गएको थिएँ पढाइको लागि, म नहुँदाखेरि भाउजू भनेर आउँथ्यो त्यो केटी घरमा होइन, दाजु भाउजू भाउजू हो, म उसको फेसबुकमा सबै रिभर घरमा होइन, भाउजू भनेर आउँथ्यो होइन मलाई, होइन भाउजू भनेर आउँथ्यो घरमा होइन, ऊ हेर्नु न मलाई रोकिरहेको छ, बोल्नै दिँदैन मिडियामा, त्यही भएर म मिडियामा नआएको, भाउजू भनेर आउँथ्यो घरमा।
को डिभोर्सको कारण नै त्यही हो। अहिले जुन आइरहेछ नि ऊ मिरेसे घरमा ल्याएर राख्यो, ऊ पढ्न गएको थियो, डबल ग्रेजुएसन हो।
अनि भरे त जहिले पनि अब ल बैला पुर्याएर आउँछु है भन्ने, 1 घन्टा 2 घन्टा गायब छैन घरमा, अनि कहाँ गएको भन्दा किन चाहियो भन्ने एकदम इग्नोर गर्न थाल्यो। रिलेसन त्यति राम्रो थिएन है, त्यही पनि ल ठिकै छ नि त, रिलेसन राम्रो छैन अहिले भनेर त्यस्तो साह्रो ब्याड भएको थिएन, र पनि केही नहोला भनेर एउटा पढाइको लागि म डिभोर्स नगरिकन एउटा घर आँगनमा बच्चा थियो, म क्यानाडा गएँ पढाइको लागि, स्टिल मेरो पासपोर्टमा हस्बेन्ड विजय सुवेदी भन्ने नाम छ र छोरी खुसी सुवेदी छ। नराम्रो इन्टेन्सनले गएको होइन, उसको पढाइ पनि छैन, जागिर पनि थिएन, आर्मीमा थियो, त्यहाँबाट उसलाई बर्खास्त गरिएको हो, मेजरसँग झगडा,
जाँड खाएर जानुहोस् तपाईँ दरबारमार्गमा बुझ्नुहोस् कतिसम्म जाँड खाएर हल्ला र झगडा गरेर गुन्डामध्ये हुन्छ उमेश छ यहाँ
धेरैचोटि जेल पनि परिसकेको छ। जस्तो सुकै भए पनि श्रीमान असक्षम असक्षम आफ्नो ठाउँमा छ, श्रीमती भइसकेका थिए, बच्चा भइसकेका थिए, उसको भविष्यको लागि म गएको थिएँ क्यानाडा। तर उहाँहरूले म क्यानाडामा रहँदाखेरि उ त्यो केटीलाई ल्याएर भित्र्याउनु भयो, बिहे नगरिकन।
भित्र।
मसँग Evidence छ, छिमेकीहरूले भिडियो खिचेर भाउजू भनेर आउँथ्यो नि त्यो केटी त घरमै छ, उसको अङ्कल अर्को हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ होइन, अधिकारी समथिङ हो, उहाँसँग पनि सबै प्रुफ छ के।
That is the reality.
उहाँहरूले त्यसो गर्नुभयो। त्यसपछि मैले ल ठिक छ, अब म तिमीसँग बस्न सक्दिनँ, यो केटीसँग बिहे गर्छु भन्नुभयो म क्यानाडा हुँदाखेरि होइन। ल ठिकै छ, तिमीले जेसुकै गर, तिम्रो र मेरो सम्बन्ध रहेन भने ठिकै छ, अब तिमी नै भनेर म रोएर किन बस्ने, तर म बच्चा चाहिँ लिन्छु है प्लिज, आएपछि म आमा हो, म माया गर्न सक्दिनँ भने मैले होइन। ठिक छ, तपाईँहरू मिडिया होइन, राइट रङ आफैले डिसाइड गर्नुहोस्, हेर्नुहोस् होइन के हो।
जस्तो सुन्नु न, होइन ठिक छ, त्यही त दर्शक पनि हुनुहुन्छ होइन, मिडिया छौँ, हामीले साथ दिन्छौँ।
एकदम एकदम ठिक छ।
जस्तो हिजो हजुरबा हजुरआमालाई भेट्न दिएन भन्ने कुरा आयो, के को जस्तो हजुरबा हजुरआमा
भेट्न त होइन, होइन भेट त भयो नि, उहाँ हामी सँगै छुटेर हिँड्या हो नि, सँगै त्यत्रो घन्टा अदालतमा सिसिटिभी छ, छोरी दिनभरि हजुरबाको काखमा बसेको छ, ससेज खाऊ छोरी, पानी खाऊ भनेर दिनभरि अदालतमा छोरी हजुरबाको काखमा बसेको छ दिनभरि। जाने बेलामा अदालतको निर्णय भयो, मैले उहाँलाई मम्मीलाई हक गरेर मम्मी टेन्सन नलिस्यो, म एभ्रिडे कुरा गराउँछु, टेन्सन नलिस्यो भनेर मैले उहाँलाई भने हो। यिनीहरू यस्तो नराम्रो बोली छ, जे पाए त्यही। मेरो छोरीले यो घरमा राम्रो संस्कार पाउँदैन फर स्योर होइन। मसँग बस्दा, आमासँग बस्दा म स्टुपिड छैन, एजुकेटेड छु, सक्षम छु। छोरी आफ्नो साथमा राम्रो छ, मसँग हुँदा सबैको 2 वर्ष उहाँहरूसँग थियो स्थिति देखियो नि होइन। अबको 2 वर्ष मसँग छ र 2 वर्षपछि आउनुहोस् तपाईँहरू र हेर्नुहोस् छोरीले कसरी ह्याप्पी भएर हजुरबा हजुरआमा सबैलाई भन्छ होइन। राइट रङ सबै हेर्नुहोस्। यो मिडियालाई आधार लिएर कानुनी रूपमा हारेपछि मिडियालाई समात्नुभयो। तपाईँहरू जानुहोस्, जाउलाखेल प्रहरी सेल जानुहोस्, एभ्री डे उहाँहरू त्यहाँ जानुभएको छ, सबैले चिन्नुहुन्छ। प्रहरीहरूलाई मुख छाड्नु भएको छ उहाँले है, प्रहरीहरूलाई मुख छाड्नु भएको छ, महिलामाथि हातपात गर्नुभएको छ, महिला आयोगमा पनि जानुभएको छ, हातपात गर्नुभएको छ। उहाँहरूले एकदम अभद्र गर्नुभएको छ।
आमा र छोरीको माया
उहाँहरूलाई सार्वजनिक मुद्दा लाउने केस पनि भइसकेको थियो।
भिडियो तपाईँ
यो देख्न नसकेको
एकदमै नै अभद्र। अब आफै सोच्नुहोस्, एउटा सानो बच्ची 5 वर्षको छ, हजुरबा हजुरआमा नानी म भेट्छु भन्दा मेरो मन त्यति निष्ठुरी छैन नि, माया हो नि, म नि बुझ्छु नि, भेटाउँछु भनेको छु मैले, ड्याडी पर्खिन्छु ल म छोरी लिएर आउँछु भनेर माथि आएको हो।
नुहाइदिएको भिडियो रहेछ क्या, नुहाइदिएको।
यत्रो हल्ला गर्नुभयो, यत्रो आउनुभयो।
अंशबन्डा गर्दाखेरि छोरी चाहिँदैन पैसा दे भन्नु
होइन, छैन छैन, कागज हेर्नुहोस् त्यहाँ, मैले कागज हेर्नुहोस्, म ल्याइदिन्छु बरु है, कागज हेर्नुहोस् त्यहाँ के भनेको छ भने मिलाप डिभोर्स गर, उसले अर्को केटी लिएर बस्यो होइन, दुःख त लाग्यो अफकोर्स, लभ म्यारेज भएको हो होइन, त्यसपछि म्यारेज गर्यो अर्कोसँग लाग्यो, एकदम हर्ट भयो, तर ठिकै छ, अब उसले नै अर्को रोज्यो भने मैले अहिलेसम्म बाउ विवाहको केस हालिनँ, केही गरिनँ, किनभने कुनै दिन हामीमा माया थियो र बच्चा भयो नि त होइन। अहिले उसले अर्को मन परायो भनेर मैले किन उ गर्ने, ल ठिक छ तिमी बस, तर म आएपछि बच्चा म लिन्छु, म छोड्दिनँ र भिडियो कल गराउनु पर्छ, मलाई कल गराउनु पर्छ प्लिज भनेर मैले वहीँबाट मैले रुँदै भने मलाई मेरो छोरी चाहिँ चाहिन्छ, ल बुढा गयो केही छैन तर छोरी चाहिँ चाहिन्छ, मैले रुँदै भने उहाँहरूले ठिक छ त आएपछि छोरी दिउँला। अनि अंशको कुरा आउने जुन 36 लाख भन्नुभएको छ नि, I want to clarify है, त्यो के हो भने होइन पैसा पैसा भनेर आज हिजोको डिसिजनमा पैसाको 1 रुपियाँ पनि लेनदेन भएको छैन। यो मलाई नराम्रो देखाउन, मेरो चरित्र हत्या गर्न र मानहानिको केस पनि लाग्छ उहाँहरूलाई। सुन्नुहोस् न, म भन्दैछु, हिजोको केसमा एक सुक्का पनि भएको थिएन, तर डिभोर्स हुँदाखेरि म जुन एब्रोड थिएँ, क्यानाडामा थिएँ, त्यतिखेर हो अंशको कुरा भएको थियो, उहाँ मलाई डिस्टर्ब गरिरहेको छ, हेर्नु बोल्न दिइरहेको छैन है, प्लिज तपाईँहरूले सुनिदिनुहोस्, I'm glad आउनुभयो है। अनि होइन, फर्स्टमा मलाई बिहे गर्दाखेरि उहाँहरूको स्थिति यस्तो थियो कि होइन, मलाई एउटा मङ्गलसूत्र दिने पैसा पनि थिएन। उहाँ गएपछि मसँग जुन बिहे भएपछि त्यस्तो स्थितिको मान्छेले 5 इयर्समा मलाई बिहेमा मङ्गलसूत्र स्थिति दिने स्थिति नभएको मान्छेले मलाई डिभोर्समा 36 लाख कसरी दिनुहुन्छ? न श्रीमानको आय स्रोत छ, न सासूको आय स्रोत छ, न ससुराको आय स्रोत छ। हेर्नुहोस्, मसँग सबै रेकर्ड छ, मैले पैसा पठाएको युकेबाट हुँदाखेरि मैले जे भने बिहे भएको घर हो नि त, म बुहारी भएर हेर्ने कर्तव्य मैले हेरेँ, मलाई दुःख छैन उहाँहरू कुन लेभलमा हुनुहुन्थ्यो, अहिले कुन लेभलमा पुऱ्याएँ। मलाई त्यो घरमा बिहे गरेर जाँदा यो हातले मैले त्यो मनोहरा खोला छ नि उहाँहरूको घर अगाडि, त्यहाँ गएर लुगा धोएको छु मैले यो हातले, त्यस्तो स्थितिको थियो। तर स्थिति जस्तो होस्, मैले बिहे गरेको घर हो, अब एउटा लेभलमा आउनुपर्छ, म राम्रो लेभलमा थिएँ, म उसलाई बिहे गर्दा म म्यानेजरियल लेभलमा मरिसन्समा अलरेडी काम गर्थेँ युकेमा होइन। अनि सबै कुरा अपार्ट होइन, बिहे भएपछि अब हेर्नुहोस् न यस्तो हल्ला छ उहाँहरूको एकदमै, यही कारण। अनि त्यो कारणले गर्दा मैले अनेस्टली भर्खर फेसबुक लाइभ गरेको छु, I want to show you, please यहाँ बस्नुहोस् है, उहाँहरूलाई डिस्टर्ब गर्नु नदिनुहोस् प्लिज, आइदिनु भयो, thank you. भर्खर लाइक उहाँ म देखाउँछु भर्खर है, भर्खर होइन होइन म देखाउँछु, बच्चा पनि ल्याउँछु। एउटा कुरा है, बच्चा मेरो होइन, यत्रो हुल आउँदाखेरि उसलाई पनि त नराम्रो लाग्छ नि, हो कि होइन? मैले त्यही भएर के भने नि, ठिक छ म भेटाउँछु ड्याडी, मैले भनेको छु कि म त्यस्तो ब्याड छैन, माया लाग्छ नि, किन लाग्दैन होइन, मलाई पनि थाहा छ नि सन्तानको बिछोड हुनुको कस्तो छ भनेर। हेर्नुहोस्, म तपाईँहरूलाई अहिले देखाउँछु है, अहिले देखाउँछु। अब Facebook live just few minutes ago, एक भर्खर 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 हुन्छ हुन्छ, म देखाउँछु, एकदम क्लियरली देख्नुहुन्छ
भित्रै जानु हो क्यामेरा लिएर।
होइन, देखाउँछु म तपाईँहरूलाई भन्नु, भर्खर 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 आउनुभयो यहाँ हेर्नु न, म देखाउँछु तपाईँहरूलाई, भर्खर बोल्नै दिँदैन नि, एभ्री टाइम त्यस्तै हो।
बच्चा।
अदालतमा पनि उहाँहरूलाई कतिचोटि गाली गर्यो, ल्याउँछु ल्याउँछु तपाईँलाई।
हुन्छ, एकचोटि बच्चा पनि तपाईँले देखाउनु भयो भने भन्नु।
तर एउटा कुरा है, सुन्नुहोस्, एउटा कुरा है, बच्चा ल्याउँछु, मलाई छोरीको चिन्ता छ, यस्तो भिडभाड देखेपछि छोरी रुन्न भने मेरो 5 वर्षको छोरी, प्लिज तपाईँ, म छोरी ल्याउँछु है, तपाईँहरूमध्ये बरु एकजना मिडियाको मान्छे यहाँ बसिदिनुहोस्, एकजना प्लिज, सबैजना उता गइदिनुहोस्। हजुरबा हजुरआमालाई पनि म भेटाउँछु, बुवालाई पनि भेटाउँछु, मलाई केही छैन। तर यसरी बच्चा रुनु थाल्छ क्या। अब एउटा कुरा कस्तो भने
तर्सिन्छ क्या।
स्वभाव
हाँसेर बसिरहेछ होइन, यत्रो भेट्दैपछि रुन थाल्छ, अनि ऊ रोयो भनिदिने के, लाइक हुन्छ नि इमोसनल प्ले गर्ने चिज गर्ने क्या उहाँले। ल हेर्नुहोस्, लाइभ देखाउँछु मैले, जस्ट मिनट, ऊ हेर्नुहोस् त, you keep quiet है प्लिज, त्यो लेभलै नमिलेर डिभोर्स भयो क्या।
एकचोटि लाइभ।
घरमा स्वास्नी छोरी हुँदाहुँदै बाहिर बाहिर बहिनीसँग अब भयो, I don't want to talk है, छोडिदिनु, डिजर्भ भएन, सम्बन्ध ऊ भयो, राम्रै भएछ क्या, एटलिस्ट त्यो घरबाट निस्क्यो। तर मेरो छोरीले त्यस्तो वातावरण नपाओस् के। म मिडियामा आएको थिइनँ, तपाईँहरू आउनुभयो होइन, किन मेरो 5 वर्षको छोरीको फेस मैले मिडियामा ल्याउने होइन? एउटा कुरा के, भिडियोमा म उसलाई राइम्सहरू देखाएर आउँछ, हेर्दा हेर्दै आफ्नो फेस भिडियो देख्यो भने उसलाई कस्तो असर पर्छ, सबै पापा बोल्छेको ड्याडी बोल्छ कि भन्यो भने उसलाई कस्तो असर पर्छ भन्नु न। ल हेर्नु, हजुरबालाई डेफिनेट तपाईँहरूले नभने पनि नि मैले दिन्छु, किन थाहा छ? 5 वर्षको बच्चा हो, इमोसनल एट्याचमेन्ट छ, उसको साइकोलोजी बिग्रोस् भन्ने मलाई चाहन्न है। मलाई थाहा छ मेरो बच्चालाई म कुनै हजुरबुवा हजुरआमा पापा तिनटैको माया उसले पाउँछ। मसँग हुँदा यो स्थिति डेफिनेटली हुँदैन क्या। उहाँहरूलाई रिस इगो केस हार्यो भन्ने इगो हो कि अरू केही पनि होइन। र 36 लाखको कुरा त्यो मैले कमाएर उहाँहरूलाई पठाएको थिएँ र त्यसको अंश बापत मैले लिएको र बाँकी पैसा सबै उहाँहरूले लाख्नुपर्छ। 1 करोड 80 लाख भन्यो नि, त्यो मैले कमाएर पठाएको पैसा। I can say in media होइन, मसँग रेकर्ड छ, प्रुफ छ, अदालतमा एभ्री पेपर छ, मैले उहाँहरूलाई पैसा पठाएको छु। कस्तो स्थितिको हुनुहुन्थ्यो उहाँहरूको लोकालिटी, उहाँहरूको अब हेरेर थाहा पाउनु भयो होला the way that.
जस्तो अहिले अब एकतर्फी कुरा आउँदाखेरि तपाईँलाई जुन तपाईँलाई त गाली गलोज पनि आइरहेको छ।
यहाँ हेर्नुहोस्, 1 आवर, एकछिन एकछिन, उहाँहरूको त हेर्नुहोस् 1 आवर होइन,
यो त बाहिर निकाल्नु,
बाहिर निकाल्नु मोबाइल, हामी के गर्छौँ
ल ल ओके, 1 our पाउनु मतलब हेर्नु, Siya Karki was live 1 hour,
बाहिर।
Okay, 1 hour before हो।
1 hour भर्खर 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 यहाँ आएको आधी घन्टा भइसक्यो होइन। नाच्दै थियौँ हामी यहाँ तल हल्ला गर्दाखेरि, अनि मैले म्युजिक अफ गरेर यहाँ आएको, हेर्नुहोस् त्यहाँ
सिया कार्की भनेर जानुहोस्, हेर्नुहोस् होइन।
Siya Karki, excuse me sorry once more है, युट्युबमा CEYA Karki हेर्नुहोस्, छोरीसँग कोही एट्याचमेन्ट उहाँहरूले क्लेम गर्नुभएको
सिया कार्की हामीले अघि हेऱ्यौँ, तपाईँको हामीले हेऱ्यौँ,
नाम के भन्नुभयो?
छ 11 महिनामा छोडेर गइरे, 11 महिनामा छोडेर गएको भए 2.5 वर्षमा त होली कसरी खेल्थ्यो?
यो लाइभ हामीले भेट्न सक्छौँ होइन? ठिक छ, यसो गर्नु न, एकचोटि हजुरबालाई भेट्न दिनुहोस् होइन, हामी मिडिया जान्छौँ पछाडि, नो प्रब्लम,
अनि 11 महिनामा छोडेर गएको भए छोरीले कसरी बोल्न सक्थ्यो? म सुन्नुहोस् है, सुन्नुहोस् न, सुन्नुहोस् न, हजुरबालाई भेट्न दिनु भनेर नि एउटा कुरा फर्स्ट थिङ मिडियाले भन्नु पर्दैन मलाई, तपाईँहरूभन्दा पहिला चिन्ता मलाई छ। मेरो छोरीको इमोसनल या साइकोलोजी बिग्रोस् भन्ने मलाई डेफिनेटली चाहन्न है।
तर हामी मिडियाले जुन कुरा सुन्यौँ
तपाईँहरूले नभने पनि म आफै कल गरेर भेटाउँछु। र अर्को कुरा, मेरो छोरीलाई यो भिडभाडमा म डेफिनेटली ल्याउँदिनँ।
हुन्छ, ठिक छ, हामी ब्याक गइदिन्छौँ।
तपाईँहरूले जेसुकै भन्नुहोस्।
मन्दिर
ल किन त्यस्तो?
हेर्नु हेर्नु
रियली थुक्क लाज
यो त अति भयो त।
बच्चा निकाल, बच्चा निकाल, निकालेर देखा न। के त हो? मैले पालेको, तैँले पाल्दै भए हुन्छ, तैँले पाएको भए हुन्छ, पाइदिए भए हुन्छ।
छैन।
तँलाई लाग्छ थु त जस्तो आमालाई। बच्चा निकाल देखा न। हो भन्छु, हो भन्छु। के भयो, के भयो त? किन छोडेर गइस् त? किन छोडेर गइस् त? किन छोडेर गइस् अर्कासँग?
किन आइस त? म त बच्चा र बुढा बोलाउनै गएको
बहिनीसँग हेर्नु त। के छोडेर?
के खान आएकी? मेरो बहिनीको बच्चा हो,
गइस् गइस् गइस्। त किन बिच बोल? त किन बिच बोल? त को हो? त साई त को हो?
को होस्, लाज छैन।
बच्चा निकाल, बच्चा निकाल, तैँले बच्चा निकाल।
कसम चाहिँ कसरी म मिडियामा अरू कहाँ आउँछ एक दिन मिडियामा
प्रुफ गरेर देखा न त, ह्याप्पी छ, प्रुफ गरेर देखा के? प्रुफ गरेर देखा, ह्याप्पी छोरी, प्रुफ गरेर देखा। यति धेरै नाटक गर्छ
एक सेकेन्ड,
लाज छैन।
यहाँ पाउँदिन के हुँदैन।
त राम्रो क्यारेक्टरको आइमा थिइस् भने बच्चा र बुढा घरमा
बच्चा निकाल्छु भन्नुभएको छ, निकाल्छु। यो मिडियाको भिडमा बच्चा तर्सिन्छ, सुन्नु।
बच्चा निकालेपछि यसलाई मलाई राखेर, यसलाई मलाई राखेपछि बिचमा राख्नुपर्छ होइन?
तपाईँको घर किन बिग्रियो भनेर सोध्छ मान्छेले पहिला।
कसैको भन्छ त्यही त्यही थाहा हुन्छ। यसलाई मलाई राखेर थाहा हुन्छ। ल
हुन्छ, अहिले यो भिडमा बच्चा पक्कै पनि तर्सिन्छ, हामीले पनि भनिरहेको छौँ, ठिक छ।
यसले बच्चा बेचे हो है, बच्चा बेचेकै भन्छु म होइन, बेचेको पैसा लिन आउने ऊ यही हो। क्यामेरा खिच्नु चाहिँ यही हो, पैसा लिनु झोला बोकेर, दुईवटा झोला बोकेर है, 36 लाख रुपियाँ लिन आउने यही हो।
मेरो एकाउन्टमा हालिदिएको थिइस्, कसलाई दिएको थिइस्? वारिसनामाले खायो नि, तैँले 6 लाख रुपियाँ त्यसलाई खुवाइस् नि त होइन? लाल लाग्दैन?
30 त पाइस्, 30 पाइस् होइन, घर बने होइन, घर बने होइन, कसको पैसाले बन्छ त?
कसलाई खुवायो? तेरो पैसाले बनेको लाल लाग्दैन? 80 लाख रुपियाँ मेरो बहिनीले क्रेडिट कार्डले दिएको छ, बुझिस्?
तैँले कहाँबाट कमाइस, कहाँबाट कमाइस्?
80 लाख ए मेरो बहिनीले तेरो हावाजारी कुरा हेरिसकेँ।
क्रेडिट कार्ड स्टेटमेन्ट देखा ल, मिडियाबाट देखाएको छैन मान्छु ल, ल देखा, देखा न, देखा ल, देखा न त, देखा न भने क्या, देखा स्टेटमेन्ट देखा, क्रेडिट कार्ड स्टेटमेन्ट आउँछ नि त, आउँछ नि होइन, देखा नि त, हावा बोल्छ, कागजमै छ।
80 लाख मेरो बहिनीले कमाएर तँलाई देखाउनु आउँछ। छोरी छोड्छु, मसँग चिप्किन पाउनु भनेर डिभोर्स गर्नु पाउनु।
हेर्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, यो गफ दिने होइन, सुन्नुहोस्, गफ दिने होइन, यो तपाईँको यो कागजमै छ होइन।
यसलाई मेरो बहिनीलाई चाहिँ यसले के गर्यो भने तँसँग बिहा गर्दैछु, घरमा लिएर आइहालेँ, अब यो कारणले चाहिँ डिभोर्स दिन्छस् भने मेरो तेरो छोरी आएपछि तेरो छोरीलाई पाउँछस्, तेरो छोरीलाई पाउँछस्, मलाई साँच्ची किन दे भनेर बिचरालाई ब्ल्याकमेल गर्यो क्या।
कागजमै के लेखाएको छ भने 36 लाख रुपियाँ दिएर बच्चा संरक्षणमा छोडेको होइन। ऊ चाहिँ त्यो बहिनी चाहिँ नेपालमा थिएन होइन, बहिनी चाहिँ नेपालमा थिएन, पैसा लिन आउने यही हो, पैसा लिन आउने यही हो, यसैले पैसा लिएर गएको हो होइन।
किन भन्दाखेरि अब यदि उसले छोरीको माया थिएन भने सुरुदेखि क्लज किन राख्थे? मेरो छोरी यसलाई म नेपाल आएपछि भेट्नुपर्छ, मलाई गर्नुपर्छ, किन यहाँ थिएन नि त।
अब घर सर बनायो, दुनियाँ बनायो, सबै सक्यो, अब अहिले फेरि छोरी चाहियो।
उसले वारिसनामा राखेर चाहिँ किन गर्यो त भन्दा उहाँ त्यो उहाँ भएको बेलामा यसलाई भित्रायो,
कुरा त्यति हो, कुरा त्यति हो है। तपाईँहरूले बुझ्नु भने अब तपाईँहरूलाई डाउट लाग्छ भने म घर गएर कागजै देखाइदिन्छु, कागजै छ, अदालतको कागज छ है, अदालतको कागज छ।
भित्राइसकेपछि अब यसलाई त जे बोल्दा पनि भयो क्या, जे बोल्दा जहाँ बोल्दा पनि भयो क्या।
यही हो मेन यही हो, मेन यही हो। पैसा लिन आउने, पैसा बोकेर झोला बोकेर आउने यही हो, फोटो खिच्नुहोस् यसको, यही झोला बोकेर आउने यही हो।
त ग्रीष्मा भन्ने कुरो त त त त त त त त नबोल है, तसँग बोलेको सुन्नुहोस्, बोली शब्द यही हो।
तँ नहुने है, तँ नहुने फेरि, तँ नहुने फेरि।
अदालतमा मार्छु भनेर धम्की दिने मान्छे यसलाई मार्न हानिहाल्नु यसले मलाई अदालतमा मार्छु, ज्यान मार्।
कसले, ए कसले,
यहाँ तपाईँको मसँग तपाईँको महिला आयोगमा जानुहोस्, मसँग यहाँ भिडियो पनि छ। यसले हातलाई मार्न आएको छ मलाई, त्यो पनि यो भनौँ त अहिले आउँछ, भोलि आउँछ।
कसले, कहिले? ए एउटा लेडिजले जेन्ट्सलाई मारेर भनेपछि त सकिनस् होइन, उसो भए लेडिजसँग सकिनस्, ल मार्छु भन्यो रे, त्यो पनि लेडिजसँग सकिनस्, लेडिजले भन्यो भने त ए मैले भने देखा, ल ल देखा, ल अहिले मिडियामा देखा, मिडियामा देखा, मिडियामा देखा, ल देखा त।
होइन, तैँले भने उहाँ उसको कुरा गर्छ, तैँले लेडिसको कुरा आयो होइन, तैँले भन्दैछु मैले। तैँले देखाउँछु,
मैले कहिले होइन, जे पाइदिए मिडियामा जे पाइदिए बोल्न पाइँदैन, मिडिया
फेरि हेर्नु, यस्तै हो, यस्तै हो
मलाई हातपात गरे किन तैँले अस्ति अदालतमा?
होइन, मिडियामा जे पाइदिए बोल्न पाइँदैन।
यस्तो खालको प्रवृत्ति छ।
मैले मार्छु देखा नि त, ल देखा नि त, ल ल देखा, देखा न भने मिडियामा देखा न, देखा न मिडियामा।
देखा न देखा।
अदालत देखाउन सक्दिनस्, मिडियामा के देखाउँछस्?
किन अदालतले किन देखाउनु पर्यो?
तैँले देखाइस् त अनि मिडियामा देखाउन सक्छस्?
केस दिएर जानु।
ल देखा नि त। म च्यालेन्ज, ओपन च्यालेन्ज, देखा ल।
अनि किन बोल्छ?
महिला
झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, बुझिस्?
बिस्तारै गर, घाँटी सुक्ला, घाँटी सुक्ला बिस्तारै।
झुट बोल्न पाइएन।
के भएर त किन बोल्दा?
घाँटी त सुक्यो, छोरी गएदेखि रुँदा रुँदा घाँटी सुकिसक्यो। तँ जस्तो हो र, तँ जस्तो खाते हो र?
हिजै
साला
बच्चा देखा के, बच्चा देखा, बच्चा देखा, बच्चा
खाते बुढो हुन देखिसक्यो।
को
ए नकराए
देखाउन सक्छ प्रुफ?
मलाई दाइजो लिएको सम्पत्तिले घर बनाएर त्यही भाडा खाएर बसिरहेको छु।
मिडियामा देखा न, मलाई देखाउन यहाँ छ क्यामेरा, क्यामेराले देखा ल।
मैले बिहे गरेर आउँदाखेरि कस्तो स्थिति थियो, मैले किनेको वासिङ मेसिन लुगा मैले किनेको स्कुटीमा चढेर हिँडिरहेको छ होला, कुमारी स्कुटर मैले किन्दा हो।
कागजपत्र कहाँ देखाउँछ? कागजपत्र बुझिस्? कागजपत्र कहाँ देखाउँछ बुझिस्? मेरो छोरीले, मेरो छोरीले, ए मेरो छोरीले, मेरो छोरीले, मेरो छोरीले, मेरो छोरीले,
अहिले जुन लुगा लगाएर हिँडिरहेको छ नि वासिङ मेसिन मैले किन्दा हो, छ मसँग। मैले तपाईँहरूलाई भर्खर कस्तो कुरा गरिरहेको थिएँ, हजुरआमा हो, मलाई रेस्पेक्ट छ, म कुरा गराउँछु भनिरहेको छु।
मेरो छोरीले, मेरोमा बोला, हेर्न बोला, मेरो छोरीले,
हेर्नुहोस् उहाँले कसरी बोलिराख्नु भएको छ। यस्तो हुन्छ हजुरआमाको माया? उहाँले माया गर्नुहुन्छ भन्नुभयो।
पहिलोपल्ट भेट्दाखेरि आमाको मुखमा थुकिँदैन नानी भन्छ नि कसैले।
मेरो छोरीले, मेरो छोरी
म हेर्नुहोस्, तपाईँले मलाई जस्तो नराम्रो व्यवहार गरे पनि मैले नराम्रो व्यवहार गर्दिनँ।
कति बिरामी छ ले, कति बिरामी छ?
हजुरको मायाहरू पाउँछु। उहाँले जे भने पनि नि मेरो छोरीलाई नि म साइकोलोजिकल इफेक्ट हुन दिन्न।
लापात नगर, लापात नगर। मेरो छोरीले, मेरो नातिनी हेर न ले भने,
यस्तो नगर्नुहोस् प्लिज, नातिनीको माया छ भने यस्तो नगर्नुहोस्।
मेरो नातिनी हेर भनेर तँलाई न छोडिदिन्छु ले, हेरौँ ले।
मसँग टाढिएर बस्यो छोरी, कहिले पनि मैले एक दिन पनि हुलहुज्जत गरिनँ, मिडियामा गइनँ।
झिक, ए तँलाई न छोडिदिनु ले।
एक दिन भयो छोरी मसँग बसेको, यस्तो साइकोलोजिकल इफेक्ट हुने कुरा गर्नुहुन्छ।
खुसी राख्नु पर्यो नि तैँले,
तपाईँ र ड्याडीलाई म दिन्छु, मम्मी हेर्नु यत्रो बोल्दा पनि
खुसी राख्नु पर्यो नि त बच्चालाई। बच्चा निकाल, बच्चा निकाल। तँ त नबोल, तँ बोलेको छु मैले, तँ नबोल। तँ चाहिँ को हो नि?
ए के बोले तँ?
तँ के रे? के भनिस्? के भनिस्? के भनिस्? भन्दा भन्दा भन्दा। तिनचोटि दिवस पनि, तिनचोटि दिवस पनि, तिनचोटि दिवस हो?
तेरो पैसा
ल देखा, ल देखा, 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 अहिले देखा, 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 देखा सबै।
ए बौला,
बच्चा देखा, बच्चा देखा, किन नाटक गर्ने कुरा किन गर्नु पर्यो?
तँलाई देखाउँदैन बुझिस् तेरो बच्चा होइन आमा।
हो, मेरो बच्चा मैले पालेको।
म
यी हो, तैँले पाउँदैन हुन्छ, पाउँदैन, फाल्तु बच्चा हुन्छ तेरो, फाल्तु बच्चा हुन्छ तेरो।
कोही खाइ बिकिनस्, कोही पाइनस्, बच्चा र बुढा भएको
पाएन, पाएन, पाएन।
कहिले पालिस छोरी, कहिले पालिस तैँले छोरी, कहिले पालिस है तैँले, कहिले पालिस भने छोरी?
तैँले कहिले पालिस्?
न 11 महिना लन्डनमा पालिस, एउटा दुध किन्न सक्दैनस् तैँले, मैले किनिदिनु पर्थ्यो।
मेरो बहिनी डबल ग्रेजुएसन, आफ्नो आमा यस्तो गोली यस्तो के भन्नु अदालत निष्पक्ष।
अघि भर्खर मलाई चलान चपट खाने लगाएर बच्चा अहिले बिरामी हुन्छ। निकाल, निकाल, त्यो बच्चा निकाल, निकाल भने तँलाई हेर, मैले भन्न छु, निकाल है फेरि।
हेर्नु
तँलाई निकाल्छु फेरि, म तँलाई निकाल्छु फेरि। म त होइन, मेरो बच्चाको लागि जे पनि गर्छु, म बच्चाको लागि जे पनि गर्छु, बुझिस्?
आमा होइन,
तिम्रो जस्तो होइन, बच्चाको लागि ज्यान दिन्छ, ज्यान, बुझिस्?
अदालतले फैसला दिएपछि हामी दिन्छौँ बच्चा भन्ने।
हो भने अब सबै भने अब थाहा पाउँछस् तैँले, अब थाहा पाउँछस् तैँले, अब थाहा पाउँछस् हो।
मार्छु भने भिडियो खोइ।